यस्तो बाटो चढेर म आज उत्तर कोरियालाई देखाउँदैछु। उत्तर कोरिया देखिने सबैभन्दा बेस्ट आज है। यहाँहरूलाई यति मजाले यो डाँडाबाट यता माथि चढेर गएपछि चाहिँ ऊ माथि हेर्नुहोस् त, यहाँबाट उत्तर कोरिया देखिँदो रहेछ। र उत्तर कोरिया आजको यो अन्तिम भिडियो हो, यस पछाडि चाहिँ उत्तर कोरियाको भिडियो सकियो है। र उत्तर कोरियालाई आज अन्तिम पटक हेरौँ के के देखिन्छ र केही भन्न मन छ भने कमेन्टमा लेख्दै ठक्क लाइक गर्नुहोला। यस्तो ठाउँमा चढेर यसरी उत्तर कोरियालाई हेर्दा अनि के के देखिन्छ यो भिडियोमा देखाउँछु है त। बाटो नै रहेछ, एक्लै एक्लै हिँड्न चाहिँ डर मर्दो पो छ त हौ यो देशको भिडियो बनाउँदाखेरि चाहिँ। उत्तर कोरियालाई हेर्ने संसारकै बेस्ट ठाउँ, यहाँबाट यस्तो बवाल उत्तर कोरिया देखिँदो रहेछ। एकैछिन बस्नु होला है त। म चाइनाको ड्याङदोङ भन्ने ठाउँमा छु। यो देखिएको चाइना हो, सबै डाँडा काँडाले घेरिएको र सट्ट बसेको बजार छ चाइनाको यो ड्याङदोङ बजार। एकदमै टुरिज्म, यहाँ धेरै चाइनिज मान्छेहरू घुम्न आउने ठाउँ रहेछ र विशाल यस्ता डाँडा काँडा पनि रहेछन्। यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ। योभन्दा अर्को डाँडामा बसेर मैले यो भिडियो बनाइरहेको छु र यो डाँडामा आउनुको कारण र डाँडामा आउने बाटोहरू अहिले म देखाउँछु है त। भिडियोको अन्तिममा म तल पुर्याउँछु र त्योभन्दा पहिले चाहिँ उत्तर कोरियालाई हेरौँ। अस्तिको भिडियोमा चाहिँ उत्तर कोरियालाई चाहिँ हामीले छेउछेउबाट देखाएको रहेछौँ। उत्तर कोरियाको ठुलो बजार चाहिँ यहाँबाट देखिँदो रहेछ। किम जोङको देश, जुन चाहिँ 1,20,000 वर्ग किलोमिटरको संसारकै एउटा शक्तिशाली देश। एरियाले चाहिँ एकदम सानो छ भने पावरको हिसाबले चाहिँ विश्वकै पावरफुल देश। यो देश आजभन्दा 60-70 वर्ष अगाडि चाहिँ उत्तर कोरिया र दक्षिण कोरिया एउटै थिए। दोस्रो विश्वयुद्ध पछाडि दुई देश अलग अलग भए, ठुलो युद्ध भयो, लाखौँ मान्छे मरे। आज उत्तर कोरिया र दक्षिण कोरिया दुइटै विश्वमा फेमस छन्। दक्षिण कोरियामा सामसङ, किया जस्ता ठुल्ठुला कम्पनी, हुन्डाई जस्ता कम्पनी छन् र त्यो देशमा स्यालेरी पनि एकदम राम्रो छ। विश्वकै राम्रो तलब दिने देश पनि हो। नेपालबाट इपिएस पढेर दक्षिण कोरियामा धेरै नेपाली आउनुभएको छ। त्यस्तै उत्तर कोरिया, जहाँको बारेमा संसारलाई कमै थाहा छ, त्यहाँको भिडियो देखिँदैन। यो डाँडाबाट देखे जति पनि पृथ्वीका अरू ठाउँबाट देखिँदैन उत्तर कोरियालाई। आज म यो ठाउँबाट देखिएको उत्तर कोरिया र उत्तर कोरियाको दोस्रो ठुलो बजारलाई देखाउँदैछु। यो किम जोङको देशमा यो लेभलको बजार छ। म अलिकति अगाडि गएर सर यहाँको खेती, जमिन, बजार अनि सबै कुरा देखाउनेछु। कतिसम्म देखिन्छ त्यो कुरा देखाउनेछु। र यो देशमा धेरै नियम कडा छन् भने केही नियम राम्रा पनि छन्। विश्वलाई छुट्टै परिचय बनाएको किम जोङको देश 1948देखि 1994सम्म अहिलेका नेताका हजुरबाले एकदम लामो समय चलाएको देश। त्यस पछाडि 1994देखि 2011सम्म चाहिँ किम जोङका बुवाले र 2011 पछाडि आजसम्म किम जोङले चलाएको देश। यो देशलाई नजिकबाट र यो डाँडाबाट हेरौँ है त। चाइनाको यो ड्याङदोङदेखि पारिपट्टिको नर्थ कोरिया हेर्नु त, नर्थ कोरियामा पनि यत्रो यत्रो घरहरू रहेछन्। अस्तिको भिडियोमा केही पनि देखेको थिएन र भिडियो अस्ति तलबाट खिचेको कारणले गर्दा पनि केही देखिएन। र यहाँ आज यहाँ माथि आएर हेर्दाखेरि त नर्थ कोरिया त मैले त गाउँले जीवन होला, अलिकति बिजोक बिजोक अवस्था होला भनेको, एकदम ठुल्ठुला भवनहरू यो देखिएको यो भवन पनि नर्थ कोरियाकै भवन हो र यहाँ देख्न सक्नुहुन्छ यो सबै नर्थ कोरिया हो। अझै धेरै देखिन्छ है, एकैछिन बस्नु होला। डाँडा काँडा छन् नर्थ कोरियालाई। अझ यहाँ पर एउटा ठुलो बजार रहेछ, हेर्नुहोस् त, यो नर्थ कोरियाको एउटा बजार हो। एकदम घरहरू सानसाना घरहरू पनि देखिन्छन्। यी साना साना घरहरू, खेतबारीका बिचका साना घर, यहाँ तलको यो साना साना घरहरू र पुरै खेती छ। हेर्नुहोस् त, काहीँ पनि जमिन बाँझो छैन नर्थ कोरियाको। यो नर्थ कोरियाको भिडियो हेर्नै पाइँदैन, देख्न पनि इन्टरनेटमा खासै कसैले पनि हाल्न सक्नुहुन्न, किनभने गाह्रो छ। यो पनि हामीलाई यो चाइनाको यो ठाउँबाट एकदम देखिने भएको कारणले नर्थ कोरियालाई मजाले देखाउँदैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ नर्थ कोरिया। भिडियो कतिको क्लियर आएको छ, तपाईँहरूले कस्तो देख्दै हुनुहुन्छ? नर्थ कोरिया देखेपछि तपाईँलाई के कस्तो लाग्यो? एउटा मनमा हुन्छ नि त, एउटा भिडियो हेरिसकेपछि ए यस्तो रहेछ उस्तो रहेछ भन्ने खालको तपाईँको मनमा लागेको कुरा चाहिँ तल कमेन्टमा लेख्नुहोला।
यो चाहिँ धेरै दक्षिण कोरियामा नेपाली काम गर्न आउनुभएको छ, त्योसँगै जोडिएको छिमेकी देश हो उत्तर कोरिया। यहाँनिर धेरै ठुलो बजार रहेछ, घर साना ठुला सबै खालका घरहरू रहेछन् र यहाँका डाँडाहरूमा एकदम खेती मजाले गरिएको रहेछ। बजार सानो होइन, यो त ठुलो विशाल बजार लाग्यो मलाई चाहिँ, एकदम ठुलो छ, घरहरू एकदम हल्का हल्का छन्। र उत्तर कोरियाको र चाइनालाई जोड्ने एउटा नयाँ पुल बनेको रहेछ अहिले यहाँ, हेर्नुहोस् त यो पुल। तर यो पुल सुरु चाहिँ भएको रहेन रहेछ, बनेको मात्रै रहेछ। यालु रिभर ठ्याक्कै यहाँनिर देख्न सक्नुहुन्छ र विशाल पुल र दामी डिजाइनमा बनाइएको रहेछ यो पुल चाहिँ। र यतापट्टिको यो भाग भने चाइना हो, यो रिभर यालु रिभर हो। र चाइनाको यो ठाउँ पनि एकदम सुन्दर छ। यो ठाउँमा धेरै मान्छे चाइनाकै घुम्न आउँछन्। यो द्याङदोङ भन्ने ठाउँ हो र म यस्तो डाँडामा आएर यो भिडियो बनाउँदैछु, यहाँहरूले देख्न सक्नुहुन्छ। बजार हल्का हल्का या 20-30 तलाका घरहरू पनि तल देखिराखेको छ र उत्तर कोरियालाई यस्तो मजाले यहाँबाट देखिँदो रहेछ कि यो डाँडाबाट हेर्नुहोस् त, टक्क उत्तर कोरियाका यी यहाँ प्राय सबै सेनाहरूले घेरिएको छ। चाइनाबाट कोही उत्तर कोरिया जानको लागि एकदम गाह्रो छ, उत्तर कोरियाका मान्छे पनि चाइनामा आउन एकदम गाह्रो छ। हेर्नु न, यही चाइना त्यही उत्तर कोरिया, यति दूरी छ तर पनि एक देशले अर्को देशका मान्छेहरू आदान प्रदान हुँदैनन्। यहाँको मान्छेले त्यहाँको मान्छेसँग बिहे गर्न पाउँदैन, त्यहाँको मान्छे यहाँको मान्छेसँग बिहे गर्न पाउँदैन। यो दुई देशभित्रमा सम्बन्ध राम्रो छ, सामान आदान प्रदान हुन्छन्, ठुल्ठुला पुल छन्। यहाँनिर यहाँ माथि एउटा अर्को राम्रो एउटा ठुलो पुल छ, त्यहाँबाट रेलबाट सामान उत्तर कोरिया चाइनाबाट जान्छ। तर एक देशले अर्को देशका मान्छेहरू आदान प्रदान हुनको लागि एकदमै टाइट छ। कोही मान्छे उत्तर कोरियाबाट पौडी खेल्दै खेल्दै उयो खोलाबाट यता आयो भने सिधै चाइनाको पुलिसले समातेर उता पठाइदिनुहुन्छ। र ग्रामीण जनजीवन हेरौँ है उत्तर कोरियाको, हेर्नुहोस् त, पुरै गाउँमा सानसाना घरहरू छन्। यहाँ चाहिँ धेरै खेतीपातीमै मान्छेहरू हुनुहुन्छ। यो देशमा फेसन एकदमै कम छ। यहाँका मान्छेहरूले इन्टरनेट एकदम कम चलाउने, एकदम लिमिटेड मान्छेको हातमा इन्टरनेट छ। र यहाँहरूले देख्न सक्नुहुन्छ खेतबारी भएको ठाउँमा पुरै खेतबारी रहेछ, ठ्याक्कै नेपालको जस्तै डाँडाकाँडा। यो जमिन त हेर्नु न, यो यतापट्टिको चाइनाको र उतापट्टिको उत्तर कोरियाको केही फरक छैन, अब एउटै छ जमिन हो, तर अब यहाँको नियम र त्यहाँको नियम फरक छ। यहाँका मान्छे र त्यहाँका मान्छे पनि अब एउटै हुन् मान्छे त पृथ्वीभरिका, तर नियम फरक छ। त्यो देशको छुट्टै नियम छ, यो देशको छुट्टै नियम छ। अब कुन देशको नियम राम्रो नराम्रो त अब हामी अर्कै देशको हो, केवल यहाँ देशको बारेमा यो भिडियो मात्रै बनाएको हो। त्यहाँको नियम खराब, त्यो देश खराब भनेर म त्यो भन्न चाहन्न, किनभने सबै देशको आफ्नै नियम हुन्छ। र हेर्नुहोस् त दामी चट्टान र एकदम यो हिँड्नका लागि पनि रिक्स रिक्स ठाउँ रहेछ, एकदम कम मान्छे आउने र यहाँबाट चाहिँ मान्छे आएर उत्तर कोरियालाई चाहिँ मजाले हेर्ने ठाउँ रहेछ यो चाहिँ। यो डाँडाबाट उत्तर कोरिया हेर्दै, अब भिडियो त अब चाइनामा युट्युब फेसबुक छैन, यदि चाइनामा युट्युब फेसबुक हुन्थ्यो भने हामीले भिडियो बनाइराख्नु पर्दैन थियो। र चाइनामा फेसबुक र युट्युब नहुनु नै हामीले आएर यहाँका भिडियोहरू बनाएका हौँ। यहाँ कोही कोही मान्छेहरू यसरी डाँडामा आउनुहुन्छ, भिडियो बनाउनुहुन्छ। र यहाँनिर एकदम कम यो डाँडामा अहिले निहाओ यहाँ एकजना आउनुभएको छ, उहाँ पनि सायद उता पारिपट्टिको डाँडालाई हेर्न, कोरियालाई हेर्न आउनुभएको होला। र हामीले यो भिडियोमा चाइनाको यो भूभाग साथै उतापट्टि उत्तर कोरियालाई देखाउँदैछौँ। एकैछिन बस्नुहोला, म यहाँ आउने बाटो पनि देखाउँछु ल। यति अप्ठ्यारो बाटो, यो बाटो आउनको लागि यहाँ समात्दै आउनुपर्ने रहेछ, तारहरू यस्तो तरिकाले लगाइदिएको रहेछ। र यो ठाउँमा चाहिँ बाटो साटो केही बनाएको रहेनछ यो डाँडामा आउनको लागि, एकदमै कम मान्छे आउने र यहाँ आएर चाहिँ यतापट्टि उत्तर कोरिया मजाले देखिने रहेछ। अब उत्तर कोरियाको मैले योभन्दा अगाडि 3-4 वटा भिडियो बनाएको छु। ग्रेट वालमा गएर उत्तर कोरियाको गाउँ छेउमा पुगेर उत्तर कोरियाको त्यो ब्रोकन ब्रिजको बाट देखिने दृश्य, येलो रिभरबाट उतापट्टि देखिने दृश्यहरूको भिडियो बनाएको छु। र मैले यो डाँडाबाट चाहिँ अझ राम्रो देखिन्छ भनेपछि किन नजाने, यत्रो पर त आइएको छ, हेरौँ न, आफूलाई पनि हेर्ने र अरूलाई पनि भिडियो बनाएर देखाउने भनेर मैले यो भिडियो बनाएको छु। र उत्तर कोरिया यहाँहरूले यो भिडियो मार्फत देखिराख्नु भएको छ। चाइनाको यो चाहिँ बस पार्क रहेछ, हेर्नुहोस् त यहाँ टक्क बसहरू राखिने। यहाँका प्राय सबै बसहरू इलेक्ट्रिक छन्।
यहाँ देख्न सक्नुहुन्छ छेउछेउमा सबै चार्जिङ स्टेसनमा हालिएको छ, एउटा बस भर्खरै आएको छ। यहाँका विशाल बसहरू सबै इलेक्ट्रिक छन्। धेरै मान्छेहरू यहाँनिर बसमा चाहिँ बुढाबुढीलाई फ्री रहेछ। चाइनामा चाहिँ जो जो बुढाबुढी हुनुहुन्छ यो बसबाट यात्रा गर्नु पर्यो भने ऊ परबाट ऊ पर गए पनि उमेरका मान्छेले पनि 50-60 रुपियाँ नेपाली तिर्दाखेरि उहाँहरू मजाले घुम्न पाउनुहुने रहेछ। यहाँ चाहिँ एकदम सस्तो, एक त इलेक्ट्रिक भएको कारणले पनि सस्तो भयो, दोस्रो यहाँनिर अब मान्छे धेरै भएपछि अब बस किन्दै सुरुमा दामै सस्तो पर्छ होला, त्यो कारणले पनि यहाँनिर एकदम ठिक छ। र चाइनाका यो ठाउँका मान्छेले चाहिँ महिनामा राम्रो पैसा कमाउनुहुन्छ, किनभने लाइफस्टाइल यस्तो छ, विकसित देशहरू जस्तै यो त चाइनाको एकदम सानो सहर हो, यस्ता विशाल सहरहरू त कति छन्। कुनै बेलामा यो ठाउँमा चाहिँ जापानले चलाएको ठाउँ हो भनेर पनि यसको बारेमा मैले सुनेका थिएँ। यहाँ कतिपय बिरुवाहरू चाहिँ जापानले नै रोपेका र कतिपय अझै पनि यहाँनिर कुनै कुनै घरहरू चाहिँ पहिले जापानले बनाएको यो भन्ने कुरा यहाँनिर मलाई भन्नुभएको थियो। र यहाँ हेर्नुहोस् त, यो चाहिँ पुरै यहाँको सरकारी जग्गा जस्तो छ, पुरै खाली छ, कुनै बेलाको इँटा फ्याक्ट्री जस्तो लाग्यो यो। हेर्नुहोस् त, पुरै खाली छ, कुनै बेलामा धेरै युद्ध भएको ठाउँमा पर्छ यो पनि। र पारिपट्टिको भाग त एकदम लामो समय युद्ध भएको देशमा पर्छ। उत्तर कोरिया र दक्षिण कोरियाको पनि धेरै युद्ध भएको थियो। र यहाँ हेर्नुहोस् त, बेलुकाको समय उत्तर कोरिया भिडियोमा कस्तो देखिएको छ। यो बजार चाहिँ मलाई एकदम ठुलो लाग्यो, यहाँको सोचे भन्दा ठुलो बजार रहेछ उत्तर कोरियाको। हेर्नुहोस् त, यत्रा यत्रा घरहरू टक्कसँगले मिलेको। यहाँको बाटोहरू चाहिँ अलिकति टाढा भएको कारणले देखिएन र हरियाली पनि अलिकति कम रहेछ। हुन त चाइनाको पनि यो बजारको भाग त त्यति हरियाली छैन, अलिअलि बाटोमा धेरै, यो भाग त धेरै पो हरियाली रहेछ। यति विशाल छन् हेर्नुहोस् त, रेलमार्ग यहीँ छ, यतापट्टि बाटो। यहाँको चाहिँ म यो ठाउँमा आइपुग्नको लागि चाहिँ काठमाडौँदेखि करिब धेरै नै टाढा छ। अब म गोन्जाउबाट अर्को सिङयाङ कि के भन्ने ठाउँ बिर्सेँ नाम, त्यस पछाडि यहाँ 32 घन्टा रेल प्लस 6 घन्टा फ्लाइट प्लस नेपालबाट त अब कता कति टाढा कति टाढा। यो ठाउँमा आइपुग्न एकदमै कम नेपाली आएको ठाउँमा पर्छ यो। र उपर विशाल फ्याक्ट्रीहरू रहेछन्, हेर्नु न, चाइनाका हरेक ठाउँमा विशाल फ्याक्ट्रीहरू छन्। यस्ता यस्ता फ्याक्ट्रीले गर्दा पनि विश्वभरि आफ्ना सामानहरू बेचिरहेको छ यो देशले। र भिडियो मार्फत मैले आज चाहिँ तपाईँलाई उत्तर कोरिया र चाइनाको यो भूभाग माथि डाँडाबाट देखाउँदैछु। जता हेरे पनि घर छन् यहाँ, हेर्नुहोस् त, यत्रा यत्रा घर छन्। यी हरेक अपार्टमेन्टमा मान्छे छन्। महँगो फेरि त्यत्तिकै महँगो रहेछ, महँगो भएपछि मान्छेको कमाइ पनि त राम्रो हुनु पर्यो होइन। यहाँको साधारण खर्च पनि राम्रै छ, कमाइ पनि राम्रै छ। पुराना पुराना घरहरू हेर्नुहोस् त चट्टसँगले। यो विकास आज होइन, आजभन्दा 40-50 वर्ष अगाडिदेखि नै सुरु भएको विकास हो, किनभने यी घरहरूले देखाउँछ। र यो सहरी क्षेत्र हो। यहाँका डाँडाहरू, धेरै डाँडाहरूमा उत्पादन एकदमै धेरै हुने। म यी डाँडाहरू धेरै डाँडा घुमिसकेको छु र केही डाँडा अझै पनि घुम्दैछु। र उत्तर कोरियाको यो पारिपट्टि देखिएको भागदेखि प्योङयाङ यहाँको राजधानी पुग्नको लागि करिब 130 किलोमिटर छ, एकदम नजिक छ। र मैले सुनेअनुसार यहाँको आकाशमा प्लेन उड्दाखेरि त्यो उतापट्टिको झ्याल बन्द गरिँदो रहेछ उत्तर कोरियाको भागलाई खिच्नबाट र त्यहाँको सुरक्षाको लागि भनेर मैले सुनेको थिएँ। कतिसम्म सत्य हो मलाई थाहा छैन, तर त्यो सुन्दा चाहिँ मलाई अचम्म लाग्यो क्या, प्लेनको एक साइडको झ्यालै बन्द गरिदिने किनभने भन्ने सुनेको थिएँ। अब त्यो सुनेको कुरा हो, कतिको सत्य हो। उत्तर कोरियाको एउटा छुट्टै परिचय छ। कमजोरी के होला, स्ट्रङ पार्ट के होला, त्यो हामी तेस्रो देशकोले यो राजनीतिक विषयमा त म घुस्नै चाहन्न, किनभने मैले चाहिँ म भित्रको एउटा कौतूहलता, उत्तर कोरिया कस्तो होला, विश्वका हरेक देशमध्येको एउटा फरक देश, त्यहाँको बारेमा जान्न मन लागेर म जस्तै धेरै हुनुहुन्छ जान्न इच्छा भएको, र म जे देख्छु त्यो भिडियो बनाउँछु भनेर मात्रै मैले उत्तर कोरियाको यहाँको भिडियो बनाएको हुँ। मैले योभन्दा अगाडि पनि विभिन्न देशमा गएर विभिन्न भिडियोहरू बनाएको छु। र कतिजनाले कमेन्टमा त्यो पनि लेख्नुभएको रहेछ, यो देशको कमजोरी राम्रो नराम्रो भन्दा पनि मैले जे देखेँ त्यो देखाएको हो, मैले देखेकै कुरा सत्य हुन्छ भन्ने पनि छैन। र धेरै कुरा राम्रो पनि छ, केही कुरा नराम्रो पनि छ। यो त विश्वका हरेक देशमा हुन्छन् राम्रा र नराम्रा। त्यसमा मैले छुट्याउने म को हो र हैन? मैले त एउटा भिडियो, एउटा भ्लगिङ मार्फत यो घुम्दै गरेको, यो देशलाई देखाउँदै गरेको, जे देखिन्छ त्यो भिडियो मार्फत देखाएको मात्रै हो। र समग्रमा उत्तर कोरिया हेर्ने मौका आयो र भिडियो बनाएर तपाईहरुलाई पनि यो मैले पनि हेरेँ, तपाईहरु पनि हेर्नुहोस् है भनेर भिडियोमा देखाएको हो। उत्तर कोरिया यस्तै रहेछ। यो देश एउटा परिचयको हिसाबले चाहिँ विश्वका धेरै देशले एउटा शक्तिशाली देशको रूपमा चिन्छन्। यहाँको तीनजना नेताले नै यो देशको परिचय चाहिँ एकदम बलियो परिचय बनाएको र यहाँभित्रका जनताहरूले चाहिँ कस्तो जीवन जिएका छन् थाहा छैन। उत्तर कोरिया घुम्नको लागि पाइन्छ पाइँदैन थाहा छैन, तर यदि कोही मान्छे घुम्न पायो भने पनि त्यहाँको लिमिटेड ठाउँहरू लगेर भिडियो खिच्न पाइँदैन, त्यो चाहिँ छ। नत्र भने त उत्तर कोरियाका भिडियोहरू त इन्टरनेटमा आउनुपर्ने त्यति धेरै आउँदैनन्। तपाईहरुलाई चाहिँ कस्तो लाग्छ उत्तर कोरिया, चाइनाको यो भागहरू? मैले यो भिडियोमा देखाएको थिएँ। अब म यहाँबाट सिधै तल जान्छु ल, बाटो कस्तो छ भनेर म देखाउँछु ल। यहाँ चाहिँ अहिले चाहिँ अलिअलि मान्छे आउँदै जानुभयो। यहाँको म बाटोलाई देखाउँछु, बाटो कस्तो छ भने एकदम अप्ठ्यारोको पनि पराकाष्ठ। यहाँ हो, यहाँनिर आउँदै हुनुहुन्छ। यो चाहिँ एकदम आउने बाटो चाहिँ लास्टै अप्ठ्यारो रहेछ यहाँका मान्छेहरूलाई। यो पहाडै हो हुन चाहिँ, तर हिमाल चढे जस्तै रहेछ। यहाँनिर म भिडियो मार्फत पनि देखाउँछु है त। यो पहाडमा चाहिँ, यो डाँडामा चाहिँ मन्दिर, पूजा गर्ने ठाउँ यस्तो त्यस्तो धेरै रहेछ। र उत्तर कोरियालाई हेर्नका लागि पनि यहाँ यो ठाउँमा धेरैजना आउनुहुन्छ। यो ठाउँबाट दामी तरिकाले हेर्नुहोस् त, यस्तो बाटोमा दामी तरिकाले उत्तर कोरिया देखिँदो रहेछ। त्यही भएर पनि यहाँका कोही कोही मान्छेहरू चाहिँ यहाँ डाँडामा आएर उत्तर कोरियालाई मजाले हेर्नु हुँदो रहेछ। बाटो यति सुनसान छ कि लाग्छ उत्तर कोरिया जाने बाटो। हेर्नुहोस् त, यस्तो सुनसान तरिकाको छ, यहाँ कोही छैन। र म तपाईँलाई सिधै तलसम्म पुर्याउँछु यो भिडियोमा, एकछिन रहनु होला। बाटो चाहिँ मलाई चाहिँ यहाँको खत्रै लाग्यो। हुन त यस्तो बाटो योभन्दा अप्ठ्यारा बाटाहरू पनि हामीले नेपालमा नहिँडेको चाहिँ होइन, तर यो चाइनामा देख्दा चाहिँ मलाई अलिकति अनौठो लागेको। हुन त चाइनामा पनि योभन्दा कस्ता कस्ता बाटाहरू कति छन्। यो मैले यो देखेँ, त्यही भएर भिडियोमा देखाएको। चाइनाको यो भाग पनि एकदम विकसित छ। यति डाँडाहरू छन्, तर यहाँका मान्छेहरू यस्तो डाँडा चढ्न खासै नआउने रहेछन्। यो बाटोमा त्यति धेरै मान्छे हिँडेको मैले पाइनँ, एक दुईजना मान्छे भेटेँ। यहाँको मान्छेहरूलाई घुम्न ओर्न यताउति भन्दा पहिलो प्राथमिकता चाहिँ पैसा कमाउन, केही गर्न, नयाँ नयाँ कुराहरू। यहाँका मान्छेहरू लास्टै मेहनती, आफ्नो कर्ममा चाहिँ यति विश्वास राख्ने कि भाग्यमा भन्दा धेरै कर्ममा विश्वास राख्ने देश रहेछ यो चाहिँ। र यहाँले टक्क देख्न सक्नुहुन्छ, यही हो उत्तर कोरियासँग जोडिएको चाइनाको ड्याङडोङ भन्ने ठाउँ। यहाँ चाहिँ अरूतिर लास्टै गर्मी हुँदा पनि यो सहरमा चाहिँ ठिक्क ठिक्क गर्मी हुँदो रहेछ र चाइनाका मान्छे पनि लास्टै धेरै यो ठाउँ हेर्न आउने एउटै रिजन चाहिँ के छ भने मेन पारिपट्टि उत्तर कोरिया छ, अनि डाँडाकाँडा छन्, अनि तल चिटिक्क परेको एउटा यालु रिभर, र यहाँबाट करिब दुई चार घन्टामै पुगिन्छ यहाँको येल्लो सी भन्ने, जुन चाहिँ नर्थ कोरिया चाइनासँग मात्रै एउटा छोको भाग, एक दुईवटा देशलाई मात्रै छोको छ येल्लो सीले, जुन चाहिँ फेमस छ त्यो पनि। र म तलै झर्छु ल। अब चाइनाको दुई चारवटा भिडियो आउँछन्, चाइनाको भिडियोहरू हेरिसकेपछि तपाईँहरूले एउटा कमेन्ट गरिसक्नु भएको छ भने अर्को पनि कमेन्ट गर्नु होला, भन्नु होला के के कुराहरू। र हेर्दा हेर्दै दिक्क पनि भइसक्नुभयो होला कतिजना त। अब एकचोटि आइयो सबै कुरा देखाएर फर्क्यौँ न, सबै त समेट्न सकिँदैन, किनभने हाम्रो क्यामेराले कहाँ देखाएर यो चाइना सबैलाई होइन। हामीले नेपाल त 10 वर्ष भइसक्यो, नेपालका विभिन्न ठाउँमा जाँदाखेरि त अझै त हामीले यति मात्रै देखाएको जस्तो लाग्छ। एक महिनामै कुनै पनि देशलाई देखाउन सकिँदैन। र बाटो चाहिँ बाटो नै रहेछ, एक्लै एक्लै हिँड्न चाहिँ डर मर्दो पो छ त हौ यो देशको भिडियो बनाउँदाखेरि चाहिँ। बाट देखाउँदैछु, यहाँहरूले हेर्नुहोस् त, यो पर देखिएको उत्तर कोरिया हो र यहाँको एकदमै उत्तर कोरिया त हामीले हेरेकै रहेनछौँ। हेर्नुहोस् त, यस्तो ठुलो बजार रहेछ, यति ठुल्ठुला घरहरू रहेछन् र माथि डाँडामा आएर पो उत्तर कोरियालाई यस्तो मजाले देखियो। र यस्तो बाटो म आएको छु उत्तर कोरिया हेर्नको लागि। यो बाटोबाट चढेर तपाईँहरूलाई भिडियो बनाएर देखाउँदैछु है त। र म पनि हेर्दैछु, मलाई त दामी लाग्यो। र बाटो यति अप्ठ्यारो रहेछ कि यो लगभग लगभग पानी पऱ्यो भने चाहिँ मान्छे यहाँ आउन सक्दैनन् र यहाँ जो आयो त्यसले मजाले उत्तर कोरिया देख्छ। र उत्तर कोरियाको भिडियो तपाईँलाई कस्तो लागिरहेछ कमेन्ट गर्न नछुटाउनु होला। चाइनाको अब एकदमै कम भिडियो आउँछन्। हामी चाँडै नेपाल फर्किँदैछौँ। पुरानै काम, गाउँ गाउँमा जाने, थोरै धेरै सहयोग गर्ने, लुकेका प्रतिभाहरूलाई ल्याउने, मेरो त मेन त्यही हो। तर अब कहिलेकाहीँ यस्तै विदेश हेरौँ, सिकौँ, जानौँ र केही कुरा देखाउँ।